माथि नै जाने होइन हामी?
ल अहिले चाहिँ हामी स्वयम्भूतिर जाँदैछौँ बाइकमा। सिधै माथि लगेर पार्क गर्ने हो बाइकलाई चाहिँ, त्यही भएर अब सिँढीमै हिँड्नुहुन्थ्यो, अलिकति घाम लागिरहेछ, अलि हिँड्न गाह्रो गाह्रै छ भनौँ। सो हामी बाइक माथिसम्म लान्छौँ। पार्किङ गरौँ न पहिला सुरुमा, यहीँबाट माथि पार्किङ, मोटरसाइकल पार्किङ। ल पार्किङ आइपुग्यो हामी।
कहाँ लगेर राख्ने भन्ने कुरा हो नि त। यहाँनिर हाल्नु भयो कि त्यतातिर
यहीँ हाल न, नजिकमा भेट्टा।
तान्नु त।
यहाँनिर कोइन हाल्ने ठाउँ छ त, कहाँ हो कोइन हाल्ने ठाउँ क्या?
उ त्यहाँ हो यो पोखरीमा। पहिला हामीले कम ट्राई गऱ्यौँ।
मैले पनि कम त हालेँ कोइन, त्यहाँ छिर्यो भने चाहिँ मागेको विस पुरा हुन्छ भन्ने सुनेर। यहाँ चाहिँ कोइन हाल्ने ठाउँ छ सुरुमा चाहिँ, यहाँ माथि झर्ना छ, कोइन हाल्ने ठाउँ चाहिँ यतै भनौँ।
बनाएको होला।
ए बाइकहरू हेर न। दिदी यसको कति रुपियाँ हो?
1100।
हजुर बाबा
1100।
कति रे?
1100 यसको सानो क्या, ठुलोको? ए बाबा ल हो ल फाइनली हामी स्वयम्भू आइपुग्यौँ।
बाइकै।
यो चाहिँ के गर्ने हो यो भित्र? यहाँ चाहिँ इन्टरभ्यू चलिरहेको रहेछ। ल के को इन्टरभ्यू हो?
यहाँ एनटिभी नेपाल, एनटिभी नेपाल।
हँ कता यता पछाडि? आज के प्रोग्राम रहेछ क्या हो?
आज के प्रोग्राम छ जस्तो छ है? के प्रोग्राम छ जस्तो छ क्या?
बौद्धको त राम्रो यस्तो देखिन्छ नि, यो चाहिँ अलिकति काचाकुचुक काचाकुचुक देखिन्छ। एउटै ढुङ्गाको हो कि यो के हो?
एउटै ढुङ्गा होइन, बनाएको। सरसफाइ चलिरहेको रहेछ त्यहाँ त मजाले। आज कस्तो लक्की दिनमा आएछ क्या, यहाँ सबैजना लामाहरूले आएर होइन पुरै सफा गरिरहेछ क्या, हेर नि। अहिले चाहिँ स्वयम्भूको भ्यू पोइन्ट तल सबै पुरै के अरे हुस्सु लागेर केही त देखेको छैन के भ्यू पोइन्ट भन्ने। ए ल दाइ लस्सी हो, हामीलाई पनि बनाइदिनु 2 कप लस्सी खाने हो अब चट्ट लाएर। लस्सी आयो लस्सी, स्वयम्भूको लस्सी फर्स्ट टाइम चाहिँ।
चेस।
कस्तो रहेछ? ठिकै छ। म त अब यस्तै होला नि त, हामी त यस्तरी सब उठ्दिनँ।
किन फुक्यो?
कस्तो मिठो छ।
ओए दामी पानी दिँदो रहेछ यार उनीहरूले।
स्वयम्भूमा एउटा यस्तो ठाउँ पनि छ कि होइन, यहाँ पर चाहिँ स्वयम्भू नै छ, स्वयम्भू त्यहाँ दर्शन गर्ने अनि यतापट्टि आएर आनन्दले चिल मारेर बस्ने शान्तको ठाउँ पनि छ। यो चाहिँ प्रायःलाई थाहा नहुन सक्छ, बबाल छ, शान्त छ यता चाहिँ। यहाँ त क्या हल्लै नगराउँ जस्तो क्या है, शान्त छ। यो साइड जाउँ, यो साइड चाहिँ हेरौँ न त।
त्यो धेरै बाङ्गो भयो त, हल्का मात्र। उता हेर्नु।
केटाहरूको लेन्स देखेर मलाई डर लाग्यो, क्यामेराको लेन्स कत्रो कत्रो। हाम्रो लाफिङ आइसक्यो, झोल लाफिङ।